श्रीमद्भागवतं महापुराणं दितीय स्कन्ध अथ नवमो अध्याय। श्री शुकोवाच। आत्ममायामृते राजनं परस्यानुभवात्मन न घटेतार्थ सम्बन्धं स्वप्नो द्रष्टुरिवाञ्जस। बहुरूप विभाति माया बहुरूपया रममाणो गुणे स्वस्य मामिति मन्यते। यर्ये भावमयं निशे परेस्मिन् कालमाययो रमित गत सम्मोहात् त्यक्तो दास्ते तदोभयम्। आत्मतत्त्वं विशुद्ध्यर्थं यदाह भगवान् नृतं ब्रह्मणि दर्शयन् रूपमव्येलिक व्रतादृत। साधिदेवो जगतां परो गुरु स्वदीन्द्रियमास्ताय श्रीसृच्छेयैच्छत। ताम्नाद्ये गच्छदं दृश्यमत्रं सम्मतां प्रपञ्च निर्माणा विधि वर्य भवे। सुखदेवजी भन्नुहुन्छ, हे महाराज परीक्षित, जसरी सपनामा देखिने देहादि पदार्थसित सपना देख्ने व्यक्तिको कुनै सम्बन्ध रहँदैन, त्यस्तै गरी अनुभव स्वरूप आत्माको पनि देहादि गरिएका दृश्य पदार्थसित कुनै सम्बन्ध छैन। केवल भगवानको मायाले गर्दा सम्बन्ध भए जस्तो देखिएको बहुरूपिणी मायाको साथमा क्रीडा गरिरहेको हुनाले आत्माको पनि अनेक रूप भएको जस्तो भान परेको हो र मायाको गुणमा रमाउन थालेपछि देह गेह आदि असत पदार्थलाई त्यसले म हुँ मेरो हो भन्न लाग्दछ। तर जब आत्मा र परमात्मा गुणलाई क्षुब्ध गर्ने काल मायाद्वारा उत्पन्न भएको मोह यी दुवैदेखि परको आफ्नो अनन्त स्वरूपमा मोहरहित भएर विहार गर्न थाल्दछ। अर्थात् आत्माराम हुन्छ तब त म मेरो भन्ने भावलाई त्यागी पूर्ण उदासीन भई गुणातीत हुन जान्छ। सृष्टिको आदिमा ब्रह्माको निष्कपट तपस्याले प्रसन्न भएर भगवानले आफ्नो ज्ञानमय रूपको दर्शन गराएर उनलाई परम सत्य परमार्थ वस्तुको जुन उपदेश दिनुभएको थियो त्यो आत्मतत्त्वको ज्ञानको निम्ति जीवले जान्नु नितान्त आवश्यक छ। उहाँले दिनुभएको त्यही उपदेश म तिमीलाई सुनाउँछु। सृष्टिको आदिमा तिनै लोकका परम गुरु आदिदेव ब्रह्माजी आफ्नो जन्मस्थान कमलमा बसेर सृष्टि गर्ने इच्छाले मैले कसरी सृष्टि गर्ने हो भनेर विचार गर्न लागे। तर जुन ज्ञान दृष्टिद्वारा सृष्टि निर्माण हुन सक्दथ्यो त्यो दृष्टि उनले प्राप्त गर्न सकेनन्। सचिन्तयद्बद्ध अक्षरो मेकादम्ब स्यूपाशृणोदं वीर्गदितं दिवीर्गदितं वचो विभो स्पर्शेषु यत्षोडशमेकविंशं निष्किञ्चनानां नृपयद्दनं विदु। निशम्ये तद्वक्त्रे दृच्छया दिशो विलोक्यं तत्रान्यद तत्रान्यद पश्यमान। स्वदिशन्यमास्थाय विमर्शे तद्विधं तपस्योपादिष्ट इव ददे मन। दिव्यं सहस्राब्दममोददर्शनो जितानिलात्मा विजतो भयेन्द्रिय। अतप्येतं स्माखिल लोकतापनं तपस्तपीयास्तपतां समाहित। तस्मै स्वलोके भगवान् सभाजित सन्दर्शयामासं परं नयेत् परम्। विपेत संक्लेश विमोह सादोषं समदृष्टवद्विभूतैरभिष्टुतम्। यस प्रकारसँग चिन्ता गरिरहेको बेलामा एक दिन उनले अकस्मात प्रलयकालको त्यस जलमा दुई अक्षरको एउटा शब्द दुई पटक सुने। यस शब्दको पहिलो अक्षर त स्पर्श वर्णको 16औं अक्षर र दोस्रो अक्षर स्पर्श वर्णको 21औं अक्षर प थियो, अर्थात् तप गर, तप गर भन्ने आज्ञा उनले सुने। हे राजन, यो तप नै निष्किञ्चन योगीहरूका लागि परम धन मानिएको छ। यसै कारणले सर्वत्यागी ऋषिहरूलाई तपोधन भनेको। यस सुन्नासाथ ब्रह्माजीले त्यो शब्दको उच्चारण गर्नेलाई हेर्नको निम्ति चारैतिर दृष्टि दौडाए, तर आफू सिवाय अरू कसैलाई त्यहाँ देखेनन् रे। आखिरमा हार खाएर मलाई तप गर्ने आज्ञा भएको हो, यही नै मेरो हितको साधन हो भन्ने विचारले आफ्नो कमलमा बसेर तपस्यापट्टि मन लगाए, अर्थात् तपस्या गर्न थाले। कहिले पनि निष्फल नहुने ज्ञान भएका तपस्वीहरूमध्येका सर्वश्रेष्ठ ब्रह्माजीले 1000 दिव्य वर्षसम्म प्राण, मन, कर्मेन्द्रिय तथा ज्ञानेन्द्रियलाई आफ्नो वशमा राखी एकाग्र चित्तले तपस्या गरेर यही तपस्याले गर्दा सम्पूर्ण लोकलाई प्रकाशित गर्नमा समर्थ भए। यस तपस्याले प्रसन्न भएर भगवानले उनलाई आफ्नो परमधाम वैकुण्ठ लोक देखाउनुभयो। यो लोक सबभन्दा पर छ, यसभन्दा पर अर्को कुनै लोक छैन। यस लोकमा कुनै प्रकारको क्लेश मोह र भय रहँदैन। एकचोटि यसको दर्शन गर्ने सौभाग्य पाएका देवताहरूलाई बारम्बार यसको स्तुति गर्दछन्। देवताहरू बारम्बार यसको स्तुति गर्दछन्। प्रवर्तते यत्र रजस्तमस्तयो सत्त्वं च मिश्रं न च कालविक्रम यत्र माया किमुतापरे हरेरनुव्रता यत्र सुरासुरार्चित। श्यामा वदता शतपत्रलोचना पिसङ्गवस्त्रा सुरचं सपेशव सर्वे चतुर्बाहव उन्मीषमणि प्रवेक निष्कामभरणा सुवर्चस। प्रवाल वैदुर्य निर्णाल वर्चस परेस्फुरत् कुण्डल मौलिमालिन भ्राजिष्णुवीर्य परितो विराजते लसत् विमाना बलिभिमात्मनाम। विद्युतमान प्रमदत्त माधुभि सविद्युत भ्रावली वीर्यता नव। यहाँ रजोगुण तमोगुण यी दुवै मिसिएको सत्वगुण पनि छैन। यहाँ कालको पराक्रम अर्थात् जन्म मृत्यु देखिँदैन। माया समेत यहाँ रहन पाउँदिनन् भन्ने लोभ आदि गरिएका त्यसका बालबच्चाको त कुनै कुरै भएन। यहाँ रहने भगवत भक्त पार्षदहरूको देवता दैत्य दुवै थरीले सम्मान गर्दछन्। यी पार्षदहरूको शरीरको वर्ण शुद्ध श्याम रङ्गको हुन्छ। शतदल कमल समानका आँखा हुन्छन् र शरीरमा पीताम्बर पहिरिएका हुन्छन्। यिनीहरूको कान्ति मनलाई आकर्षित गर्ने र प्रत्येक अङ्ग अतिशय कोमल हुन्छन्। सबैका चार चार हात हुन्छन्। एक त आफै अति तेजस्वी हुन्छन्, त्यसमाथि मणि जडिएका सुनका झलझल परेका आभूषण धारण गरेका हुन्छन्। यिनीहरूको प्रभा मुगा वैदुर्य मणि र कमलनाल जतिकै निर्मल हुन्छ। यिनीहरूको कानमा कुण्डल, माथमा मुकुट र घाँटीमा मोतीका माला शोभायमान भइरहन्छन्। जसरी आकाश बिजुली सहितको बादलले आच्छादित हुँदा शोभित हुन्छ, त्यसै गरी यो वैकुण्ठ लोक चारैतिरबाट मनलाई लट्ठ पार्ने किसिमको कामिनीहरूको कान्तिले युक्त भएको महात्माहरूको दिव्य तेजोमय विमानको पंक्तिले व्याप्त भएकोले सुशोभित भइराखेको छ।
श्रियत्र पिण्डोरुगाय पादयो करोति मानं बहुधा ज्योतिभिः। प्रियङ्क श्रीताया कुसुमाकरार करानुगै वीर्गीयमाना प्रियकर्म गायते। ददर्श तत्र अखिल सात्वतां पतिं श्रियं पतिं यज्ञपतिं जगत्पतिं। सुनन्दनन्द प्रवालहरणादिवे स्वपार्षदमुख्ये परिसेवितं विभुं। भृत्य प्रसादाभिमुखं दृगासवं प्रसन्नहासारुणलोचनानां। किरीटिनं कुण्डलिनं चतुर्भुजं पीताम्बरं वक्षसि रचितं श्रिया। अद्य हरिणीयासनमास्थितं परं वृतं चतुषोडश पञ्चशक्तिभिः युक्तं भगै स्वरितरात्रं चाद्रुवै स्वयेव धामन रवमाणिमीश्वरम्। यस्तो वैकुण्ठ लोकमा लक्ष्मी सुन्दर रूप धारण गरी आफ्ना आफ्ना थरी थरीका विभूतिद्वारा अनेक प्रकारले भगवानको चरण कमलको सेवा गरिरहन्छन् र कहिलेकाहीँ जब उनी झुलनामा बसेर आफ्नो प्रियतम भगवानका लीलाहरू गाउन थाल्दछिन्, त्यस बखतमा भ्रमराहरू पनि उनको सौन्दर्यले लट्ठ परेर उसको गुणगान गाउन थाल्दछन्। यस वैकुण्ठ लोकमा पुगेपछि ब्रह्माले त्यहाँ समस्त भक्तका स्वामी लक्ष्मीपति, यज्ञपति एवं विश्वपति भगवानलाई विराजमान भइराख्नु भएको देखे। सुनन्द नन्द प्रबल अरहण आदि गरिएका मुख्य पार्षदहरू उहाँको सेवामा लागिराखेका हुन्छन्। भगवानको मुखको आकृति हेर्दामा उहाँ आफ्ना भक्तहरूलाई कृपा गर्न उद्यत हुनुभएको स्पष्ट देखिन्छ। यस प्रकारले उहाँ अति हँसिलो मुख हाँसेर राता राता आँखाले सुशोभित हुनुहुन्छ। शिरमा मुकुट, कानमा कुण्डल र अङ्गमा पीताम्बर झल्किराखेको छ। वक्षस्थलमा सुनौला दर्शकको रूपमा लक्ष्मीजी विराजमान छिन् र उहाँका चार बाहुली छन्। उहाँ जगदीश्वर एउटा सर्वोत्तम महामूल्यवान सिंहासनमा विराजमान हुनुहुन्छ। पुरुष, प्रकृति, महतत्व, अहंकार यी चार शक्ति तथा 10 इन्द्रिय, 11 मन र आकाश आदि 5 शक्ति जम्मा यी 25 शक्ति मूर्तिमान भएर उहाँको सेवामा लागिराखेका हुन्छन्। समग्र ऐश्वर्य, धर्म, कीर्ति, श्री, ज्ञान र वैराग्य यी छ नित्य सिद्ध स्वयं सिद्ध स्वरूपभूत शक्तिहरूले उहाँ सदा सर्वदा युक्त रहनुहुन्छ। उहाँमा सिवाय अरू कहाँ पनि यी शक्तिहरू नित्य रूपले निवास गर्दैनन्। उहाँमा सिवाय अरू कहीँ पनि यी शक्तिहरूले नित्य रूपले निवास गर्दैनन्। यी सर्वेश्वर प्रभु आफ्नो नित्यानन्दमय स्वरूपमा नै मग्न रहनुहुन्छ। तद्दर्शनालाह्लाद परिलोप्तनान्तरो हृष्येतनु प्रेमभराश्रुलोचन। ननाम पदाम्बुजमस्यं विश्वसृगं यत्पारहंसेन पथाधिगम्यते। तं प्रीयमाणं समुपस्थितं तदा प्रजाविसर्गे निजशासनाहरणं। भवाशयी सत् स्मितशोचिषा गिरा प्रिय प्रियं प्रीतमना करे स्पृशनम्। श्री भगवानुवाच त्वयाहं तोषितं सम्यक् वेदगर्भं शुश्रूषया चिरं व्रतेन तपसा दुस्तोषकुटयोगिनाम। वरं वरयं भद्रं ते वरेशं माविवाञ्छितं ब्रह्मं श्रेय परिश्रमं पुंसो मद्दर्शनावधि। मनीषितानुभावोऽयं मम लोकावलोकनं यदुपसृत्यं रहसि सकर्थं परमं तव। उहाँको दर्शन गर्दैमा ब्रह्माजीको हृदय आनन्दले परिपूर्ण हुँदो भयो। शरीरभरि आनन्दले गर्दा रोमाञ्च हुन गयो।
तथा आँखामा आनन्दका आँसु भरिए। सृष्टिको रचना गर्ने ब्रह्माजीले भगवानको चरण कमलमा टाउको निहुराएर प्रणाम गरे। भगवानका यी चरण कमल भागवत धर्मको पालन गर्नाले अथवा निवृत्ति मार्गले मात्र भेटिने हुन्। यसपछि भगवानले अति प्रसन्न भएर आफ्नो नजिक उभिराखेका भिन्न भिन्न प्रकारका प्रजालाई सृष्टि गर्नका निम्ति आज्ञा मान्न तयार भइराखेका, प्रेम र दर्शनको आनन्दमा मग्न भइराखेका आफ्ना प्यारा भक्त ब्रह्माको हात समातेर मनमा दङ्ग परी अलिअलि मुसु मुसु हाँस्दै मधुरो स्वरमा आज्ञा गर्नुभयो। भगवानले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, तिम्रो हृदयमा जम्मै वेदको ज्ञान विद्यमान छ। सृष्टि गर्ने इच्छाले धेरै कालसम्म तपस्या गरेर मलाई राम्रोसँग सन्तुष्ट गरेका छौ। मनमा कपट राखेर योग साधन गर्नेहरूले कदापि मलाई प्रसन्न गराउन सक्दैनन्। तिम्रो कल्याण होस्। अब आफूलाई जुन कुराको अभिलाषा छ त्यो वर मागिहाल, किनकि म सब किसिमको वर दिन समर्थ छु। हे ब्रह्माजी, जबसम्म जीवले मेरो दर्शन पाउन्न तबसम्म मात्र त्यसले कल्याण प्राप्तिका निम्ति परिश्रम गर्नुपर्दछ। मलाई नदेखे तापनि तिमीले त्यो सुनसान जलमा केवल मेरो वाणी सुनेर नै यस्तो घनघोर तपस्या गर्यौ। यसै कारण मेरो इच्छाले तिमीलाई मेरो लोकको दर्शन भएको हो। प्रत्यादिष्ट मया तत्रं त्वपि कर्म विमोहिते तपो मे हृदयं साक्षादात्माहं तपसो अनघ। सृजामि तपसं वेदं ग्रसामि तपसा पुनः विवर्मि तपसा विश्वं वीर्ये मे दुस्तरं तपः। ब्रह्मोवाच भगवन् सर्वभूतानामध्यक्षो अवस्थितो गुहाम वेदं प्रतिरुद्धेन प्रज्ञानेन चिकीर्षितम्। तथापि नाथ मानस्य नाथ नाथय नाथितं परावरे यथारूपे जानीयां ते तुरोपिणी। यथात्माया योगेन नानाशक्त्युपव्रीतं विलुम्पन्नि सृजन गृह्णन्नि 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 वप्रमदात्मनमात्मन। क्रीडास्य मोघ संकल्पं करणना वीर्यथो यथोर्गुण्यते तथा तद्विषयं देये मनीषां मयि माधव। भगवन् इच्छति महं करवाणि हतनृत्य नियमानं प्रजा सर्गं बध्येयं यदनुग्रह। त्यसबेला तिमी सृष्टि रचनाको काम गर्नमा किम कर्तव्य विमूढ भइराखेका हुनाले तिमीलाई तपस्या गर्ने आज्ञा दिएको हुँ। किनकि हे अनघ, तपस्या मेरो हृदय हो र म स्वयं तपस्याको आत्मा हुँ। तपस्याले नै म संसारको सृष्टि गर्दछु, तपस्याले नै यसको पालन पोषण गर्दछु र कल्पको अन्त्यमा तपस्याले नै यसलाई आफूमा लीन गराइदिन्छु। दोस्रो तपस्या नै मेरो अखण्ड शक्ति हो। ब्रह्माले भने, हे भगवान, तपाई सम्पूर्ण प्राणीको स्वामी हुनुहुन्छ र सबैको हृदयमा अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ। मैले के गर्न खोजेको हुँ त्यो कुरा तपाईले आफ्नो अमोघ ज्ञान दृष्टिद्वारा थाहा पाइहाल्नु भएको छ। तथापि हे नाथ, रूपरहित भए तापनि तपाईँको निर्गुण र सगुण दुवै किसिमका रूपको ज्ञान हुने गरी मलाई उपदेश दिने कृपा गर्नुहोस्। म याचकको यो माग पूरा गरिदिनुहोस्। हे माधव, तपाईँको संकल्प कुनै तरहले पनि व्यर्थ हुन सक्दैन। जसरी माकुरोले आफ्नो मुखबाट जालो झिकेर त्यसमा क्रीडा गर्दछ र फेरि त्यसलाई आफूमै लीन गरिदिन्छ, त्यसै गरी तपाईँ पनि मायाको आज्ञा लिएर नाना थरीका शक्तिले युक्त भएको यस जगतको उत्पत्ति स्थिति र लय गर्नको निम्ति स्वयं आफैले ब्रह्मादि गरिएका नाना रूप धारण गरी क्रीडा गर्नुहुन्छ। जुन बुद्धिद्वारा यस कुराको मर्म बुझ्न सकिन्छ, मलाई त्यो निर्मल बुद्धि दिनुहोस्। हे भगवान, तपाईँको उपदेश पाएपछि आलस्य त्यागेर सावधानी साथ तपाईँको आज्ञाको पालन गर्नेछु, अर्थात् सृष्टि गर्ने काममा प्रवृत्त हुनेछु। तर तपाईँको कृपाले सृष्टि रचना गर्ने बेलामा कर्तापनको अभिमानले मलाई मोहित गर्न नपाओस्। यावत् सखा सख्युरिवेशति कृत प्रजा विसर्गे विभजामि भोजनम्। अविक्लवस्ते परिकर्मणि स्थितो मामे समुद्भव समुन्नद् मदो अजमानिन। श्री भगवानुवाच ज्ञानं परं गुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। यावनहं यथा भावो यद्रूपगुणकर्मक तथैव तत्त्वो विज्ञानमस्तु ते मदनुग्रहात्। अहमेवास्वमेवाग्रे नान्यद्यत् सदसत् परं पश्चादहं यदेचं यो वशिष्यत सोऽस्येऽहम्। रीते अर्थं यत् प्रतीयते न प्रतीयेत चात्मनि तद्विद्यात्मनो मायां यथा आभासो यथा तम। हे प्रभु, तपाईले मेरो हात समातेर मित्रले मित्रको साथमा गर्ने जस्तो व्यवहार गर्नुभएको छ। अतएव अब म प्रजा सृष्टिको तपाईँको सेवामा लाग्नेछु र पहिलेको सृष्टिको गुणकर्म अनुसारै सावधानी साथ उत्तम मध्यम अधम श्रेणीमा जीवहरूलाई विभक्त गर्न थाल्नेछु। त्यसबेला आफूलाई जन्म कर्मदेखि स्वतन्त्र सम्झेर ममा उत्कट अभिमान हुन नपाओस्। भगवानले भन्नुभयो, विज्ञान सहितको मेरो स्वरूपको परम गुह्य ज्ञान तथा रहस्य सहितको भक्ति योग आदि अङ्ग म तिमीलाई उपदेश गर्दछु। मैले भनेको यस ज्ञानलाई सावधान भएर सुन। यस ज्ञानद्वारा मेरो परिणाम, मेरो सत्ता र मेरो जति रूप छ, गुण एवं लीला छन्, ती सबै कुरा मेरो कृपाले ठिक ठिकसँग जान्न सक्नेछौ। सृष्टि हुनुभन्दा पहिले केवल म नै थिएँ। त्यसकै बेला न स्थूल जगत थियो न सूक्ष्म जगत, न यी दुवैको कारण प्रकृति नै थियो। जहाँ यो सृष्टि छैन त्यहाँ पनि केवल म नै रहन्छु। सृष्टिको रूपमा जो बाँकी रहन जान्छ त्यो पनि म नै हुँ। दुई चन्द्रमा आदि पदार्थ नभए तापनि दृष्टि दोषले देखिने झैँ यो प्रपञ्च नभए तापनि भए जस्तो जो देखिन्छ तथा राहु नक्षत्र मण्डलमा भए तापनि नदेखिए झैँ आत्मा पनि नित्य विद्यमान भएर पनि जो देखिन्न, यो सब मेरो मायाको खेल हो। यथा मान्ति भूतानि भूतेषु चावत्येषनु प्रविष्टान्या प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वो जिज्ञासुनात्मनम् अन्नो व्यक्तिरेकाभ्यां यस्वास्या सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठं परमेण समाधिना भवान् कल्पा विकल्पेषु न विमुह्यति कर्हिचित्। श्री शुकोवाच सप्रदिश्यैव मजनौ जनानां परमेष्टिनम पश्येत तस्यैष तद्रूपमात्मनो निरूढं हरि। अन्तर्हितेन्द्रियार्थाय हरये वीताञ्जलि सर्वभूतमयो विश्वं ससर्जेदं स पूर्ववत्। जसरी प्राणीहरूको पञ्चभूत रचित सानो ठुलो शरीरमा आकाश आदि पञ्चमहाभूत प्रविष्ट छन् र छैनन् पनि, त्यसै गरी म पनि सबैमा व्याप्त रहेर पनि पृथक रहन्छु। अर्थात् जसरी पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चमहाभूत स्थूल जगतको कारण हुनाले त्यसमा विद्यमान पनि छन् र जगत सृष्टि हुनुभन्दा अघिदेखि नै वर्तमान रहने हुनाले पृथक पनि छन्। त्यसै गरी भगवान पनि समस्त कारणको कारण हुनाले सबैमा व्याप्त पनि हुनुहुन्छ एवं केही नहुँदाखेरि समेत विद्यमान रहेकाले पृथक पनि हुनुहुन्छ। आत्मतत्त्व जान्ने इच्छा भएको मानिसले केवल यति कुरा जान्नु पर्दछ कि भगवान अनन्वय र व्यतिरेक रूपले सदा सर्वदा विद्यमान रहनुहुन्छ। जसरी घटको कारण मृतिका भएमा घट हुन्छ, यस किसिमको ज्ञानलाई अन्वय भन्दछन्। मृतिका नभएमा घट पनि रहँदैन, यस ज्ञानलाई व्यतिरेक भन्दछन्। यसै गरी सबैका कारण भगवानको सत्तामा सबैको सत्ता छ एवं उहाँको अभावमा सबैको अभावै हुन्छ। एकाग्र मन भएर निश्चल समाधिद्वारा यस मतको अनुष्ठान गरे। यसले गर्दा तिमीलाई महाकल्प अवान्तर कल्पमा नाना प्रकारको सृष्टि गर्न लाग्दा कदापि म कर्ता हुँ भन्ने मोह हुने छैन। सुखदेवजी भन्नुहुन्छ, लोक पितामह ब्रह्माजीलाई यस प्रकारको उपदेश दिइसकेपछि अजन्मा भगवानले उनले हेर्दा हेर्दैमा आफ्नो त्यस रूपलाई लुकाइदिनु भयो। यसपछि सर्वभूत स्वरूप ब्रह्माजीले यस प्रकारसँग आफ्नो आँखा अगाडि अन्तर्ध्यान हुनुभएको भगवानलाई हात जोडेर प्रणाम गर्नुभएको र अघिको कल्पमा जस्तो सृष्टि थियो त्यही रूपमा यस जगतको रचना गर्नुभयो। प्रजापति धर्मपति रेकदा नियमान्यमानं भद्रं प्रजानामन्ये सन्नान्ति इष्टास्तिष्ठात् स्वार्थं काम्यया। तं नारद प्रियतमो रिक्था दान मनोव्रत शुश्रूषमाण शीलेन प्रश्रयेण दमेन च। मायां विवेदी सन्निष्णो माये सस्य मा मुनि मा भागवतो राजन पितरं पर्यतोषये। तुष्टं निशाम्यं पितरं लोकानां प्रपितामहं देवर्षिं परिपश्चं भवानं यन्मानुपृच्छति। तस्मादिदं भागवतं पुराणं दशलक्षणं प्रोक्तं भगवतां प्राहं कृतं पुत्राय भूतकृति। नारद प्रहामुनये सरस्वत्यास्तटे नृप ध्यायति ब्रह्मं परमं व्यासाय मिति तेजसी। यदूताहं त्वया पृष्टो वैराजात् पुरुषादिदं यथासितं दुःखपाख्यासे प्रसन्नन्यास कृत्स्नस। तदन्तर एकचोटि धर्मपति प्रजापति ब्रह्माजीले सम्पूर्ण प्रजाको कल्याण होस् भन्ने अभिलाषाको पूर्तिका निम्ति विश्वपूर्व विधिपूर्वक यम नियमलाई धारण गर्नुभयो, अर्थात् तप गर्न थाल्नुभयो। यी तप गर्न लाग्नुभएको बेलामा उहाँका छोरा मध्येका सबैभन्दा प्यारा भगवानका परम भक्त महामुनि नारदजी मायापति विष्णु भगवानको मायाको मर्म बुझ्ने इच्छाले बडो संयम विनय र संयमतापूर्वक उहाँको सेवा गर्न लागे। हे राजन, यस प्रकारसँग नारदले आफ्ना पितालाई सन्तुष्ट गरे। आफ्ना पिता लोक पितामह ब्रह्माजीलाई सन्तुष्ट भएको देख्दा देवर्षि नारदले उहाँसित अहिले तपाईँले मसित जुन कुरा सोध्नुभयो त्यही प्रश्न गर्नुभयो। यस प्रश्नले ब्रह्माजी झन् प्रसन्न हुनुभयो र आफ्ना छोरा नारदलाई भगवानले आफूलाई चार श्लोकमा संक्षेप रूपले भनेको यो 10 लक्षणले युक्त भएको श्रीमद्भागवत पुराण सुनाउनुभयो। हे राजन, जुन बेला परम तेजस्वी मेरा पिता मुनिवर व्यासजी सरस्वतीको तटमा बसेर परमात्माको ध्यानमा मग्न भइराख्नु भएको थियो, त्यसै बेला नारदजीले त्यहाँ गएर उहाँलाई यही भागवत सुनाउनुभयो। विराट पुरुषबाट यो जगत कसरी उत्पन्न भयो भन्ने प्रश्न जो तिमीले मसित गर्यौ र अरू अरू पनि जति प्रश्न सोध्यौ ती सबैको उत्तर क्रमशः ती भागवत पुराणको रूपमा दिन्छु, सावधान भई सुन। इति श्रीमद्भागवती महापुराणे द्वितीय स्कन्धे पुरुष संस्थान वर्णना नामं नामं नवमो अध्याय। ॐ श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो